आज म हजुरहरूसँग तीजको दर स्पेसल रेसिपीमा एकदमै छिटो मिठो प्रेसर कुकर मटन करीको रेसिपी सेयर गर्न चाहँदैछु, जुन कि एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आजको एकदमै मिठो रेसिपी बनाउनको लागि यहाँ मैले 800 ग्राम जति एकदमै फ्रेस मटन लिएकी छु, जसलाई मैले 2-3 चोटि एकदमै मजाले धोइसकेकी छु। साथीहरू, मटन किन्दाखेरि हजुरहरूले यस्तो 2-3 वटा बोसो राख्नुहुन्छ भने हाम्रो मटन करी एकदमै मिठो बनेर तयार हुन्छ। घरमा चिकन होस् या मटन होस्, ग्रेभी सबले एकदमै मन पराउँछ। सो मैले यहाँ प्याज अलिकति धेरै मात्रामा नै लिएकी छु, 3वटा ठुलो साइजको प्याजले मैले काटेर राखेकी छु। साथै मैले 2वटा मिडियम साइजको टमाटरलाई यसरी मसिनो पारी काटेर लिएकी छु। अब मटन बनाउनको लागि यहाँ मैले ग्यासमाथि कुकर बसालिसकेकी छु। कुकरमा बनाउँदा हाम्रो मटन करी छिटो मिठो र एकदमै जुसी बनेर तयार हुन्छ। सो अब म यसमा तोरीको तेल राख्दैछु। जुनसुकै पनि ननभेज खाना चाहिने तोरीको तेलमा नै एकदमै मिठो हुन्छ। तेल राम्ररी तातिसकेपछि यहाँमा हाफ टिस्पुन जति जिरा राख्दैछु। साथै म यसमा एउटा फ्लेभरको लागि तेजपत्तालाई तोडेर राख्दैछु। यो सँगसँगै म यसमा केही होल गरम मसला राख्दैछु। साथीहरू, आफूसँग किचनमा जे जति होल गरम मसला छ त्यहाँभित्रबाट हजुरहरूले राख्न सक्नुहुन्छ। केही जरुरी छैन कि स्पेसल मसला नै जान्छ भनेर। आज हामीले मटन करी एकदमै सिम्पल तरिकाले जुन रेगुलर हामीले बनाइराख्छौँ त्यस्तै बनाएर देखाउँदैछु कि जसलाई पनि बनाउन सजिलो होस् भनेर। अब मसलाहरू यतिको फुराइसकेपछि म यसमा काटेर राखेको प्याजलाई राख्दैछु। प्याज राखिसकेपछि म यसमा दुईवटा हरियो खुर्सानी राख्दैछु। चाहे चिकन होस् या मटन होस् साथीहरू, हरियो खुर्सानीको फ्लेभर त यसमा एकदमै नेक्स्ट लेभलको हुन्छ। सो अब हरियो खुर्सानी राखिसकेपछि हाई फ्लेममा हामीले प्याजलाई गोल्डन ब्राउन कलर आउने गरी फ्राई गरिहाल्छौँ। यदि छिटो फ्राई गर्नु छ भने हामीले यसलाई छोपेर फ्राई गर्छौँ, जसले हाम्रो प्याज पनि सफ्ट हुन्छ, साथै एकदमै छिटो यो फ्राई पनि हुन्छ। सो प्याज यहाँ हाम्रो फ्राई हुँदैछ तबसम्म हामीले एकदमै सिम्पल बेसिक र रेगुलर मसला बनाएर तयार पारिहाल्छौँ, जसका लागि यहाँ मैले दुईवटा मिडियम साइजको यहाँ लहसुन राख्दैछु। मिठो फ्लेभरको लागि यहाँ म दुईवटा हरियो इलायची राख्दैछु। साथै एक चम्चामा यसमा जिरा राख्दैछु। यो सँगसँगै आधी सानो चम्चामा यसमा कालो मरिच राख्दैछु। साथीहरू, हामीले ननभेज बनाउँदाखेरि जहिले पनि सकेसम्म फ्रेस मसला यसरी पिसेर युज गर्नुपर्छ, एकदमै मिठो स्वाद आउँछ हाम्रो चिकन अथवा मटनमा। सो मसला यहाँ हाम्रो अब पिसेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो फाइनली यहाँ हाम्रो प्याज पनि एकदमै मजाले फ्राई भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले यसलाई ढाकेर फ्राई गर्दै थिएँ, कति मजाले प्याज सफ्ट भइसकेको छ, साथै मिठो कलर पनि आइसकेको छ। प्याज अब यतिको फ्राई भइसकेपछि हामीले यसमा मटनलाई एड गरिहाल्छौँ। मटन राखेसँगै हामीले यसमा काटेर राखेको टमाटर पनि राखिहाल्छौँ। अब एकदमै मजाले सबैले राम्ररी मिक्स गरेर हामीले हाई फ्लेममा मटनलाई छोपेर 5 मिनटको लागि फ्राई गर्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ मैले मटनलाई ढाकेर फ्राई गर्दै गरेको लगभग 5 मिनट जति भइसकेको छ। अब हामीले यसमा केही बेसिक मसलाहरू राखिहाल्छौँ, जस्तै मैले यहाँ 1 चम्चा धनियाँ पाउडर राख्दैछु। साथै मैले यसमा आधी सानो चम्चा जति बेसार, आधी सानो चम्चा जति रातो धुलो खुर्सानी र 1 चम्चा भरेर यहाँ म मिट मसला राख्दैछु। छुट्टै म यसमा अब गरम मसला युज गर्दिनँ, किनभने मैले युज गरिराखेको मिट मसला यो BMC को मिट मसला हो। यो मलाई पर्सनली एकदमै मिठो लाग्छ, त्यसैले मैले छुट्टै यहाँ गरम मसलाको युज गर्दिनँ। अब स्वादअनुसार नुन राखेर हामीले यसमा सुरुमा पिसेर तयार पारेको पेस्ट पनि राखिहाल्छौँ। अब सबैलाई राम्ररी एकचोटि मजाले मिक्स गरिहाल्छौँ। यतिको अब राम्ररी मिक्स भइसकेपछि अब हामीले यसलाई बन्द गरेर 2 सिटी हाई फ्लेममा लगाउँछौँ। यहाँ मैले अलिकति पनि अहिले पानीको युज गरेकी छैन। सो यसलाई अब हामीले हाई फ्लेममा 2 सिटी लगाइहाल्छौँ। सो यहाँ मैले मटनमा हाई फ्लेममा 2 सिटी जति लगाइसकेकी छु। अब कुकरलाई केही बेर आफै सेलाउन दिन्छौँ। कुकर यहाँ अब हाम्रो एकदमै राम्ररी सेलाइसकेको छ। अब मैले फेरि पनि ग्यासको फ्लेमलाई अन गरेँ। अब मटनलाई एकचोटि राम्ररी चलाइहाल्छौँ। साथीहरू, यसरी सुरुमै 2-3 सिटी लगाउँदा हाम्रो मटन एकदमै छिटो र मिठो पनि बनेर तयार हुन्छ। सो अब हामीले यसमा थोरै पानी राखेर यसलाई छोपेर बेला बेलामा चलाउँदै एकदमै मजाले फ्राई गर्दै जान्छौँ। मटन हाम्रो जति फ्राई हुन्छ नि साथीहरू, त्यत्तिकै यसको स्वाद एकदमै मिठो हुन्छ। सो यसलाई हामीले एकदमै मिडियम फ्लेममा छोपेर बेला बेलामा चलाउँदै मजाले लगभग 15 मिनटको लागि फ्राई गर्छौँ।
यहाँ मलाई मटनलाई मिडियम फ्लेममा फ्राई गर्दै गरेको लगभग 12-15 मिनट जति भइसकेको छ साथीहरू। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ प्याज टमाटर कति मजाले सफ्ट भइसकेको छ, साथै हाम्रो मटन पनि एकदमै मजाले फ्राई भइसकेको छ। अब हामीले हाई फ्लेममा 3-4 मिनटको लागि अझ यसलाई सुक्खा सुक्खा हुने गरी फ्राई गर्दै जान्छौँ। स्वाद एकदमै मिठो हुन्छ ग्रेभीको। यहाँ अब मटन फ्राई भइसकेको छ। ग्रेभीको लागि म यसमा एक गिलास जति तातो पानी राख्दैछु। साथीहरू, जहिले पनि झोल लगाउँदाखेरि पानी हामीले तातो नै युज गर्नुपर्ने हुन्छ। सो पानी राखिसकेपछि अब एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ मैले झोल यतिको बाक्लो हुने गरी लगाएकी छु। यदि हजुरहरूले अझ पातलो मन पराउनुहुन्छ भने यसमा अझ पानी थप्न सक्नुहुन्छ। अब म माथिबाट फ्लेभरको लागि काटेर राखेको धनियाँको पत्ता राख्दैछु। सबैलाई राम्ररी मिक्स गरेर हामीले फेरि पनि लो टु मिडियम फ्लेममा 3 सिटी जति लगाउँछौँ। त्यसपछि हामीले लगत्तै यसलाई खोल्दैनौँ। कुकर सेलाइसकेपछि हामीले यसलाई मात्र खोल्नेछौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति छिटो मिठो एकदमै जुसी हाम्रो मटन करी बनेर तयार भएको छ। साथीहरू, यसरी कुकरमा बनाउँदा टाइम पनि कम लाग्छ, साथै हाम्रो मटन एकदमै जुसी पनि बनेर तयार हुन्छ। हजुरहरूले यसको ग्रेभी हेर्न सक्नुहुनेछ कति स्मुथ बनेर तयार भएको छ। साथीहरू, यसरी बनाएको मटन करी हामीले पुलाउ, जिरा राइस, प्लेन राइस, रोटी, पुरी, परौठा, भुजा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। एकदमै मिठो हुन्छ। मलाई पर्सनली त चिकनभन्दा मटन एकदमै राम्रो लाग्छ। हजुरहरूले ननभेजमा के मन पराउनुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो मटन करीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.